मासु पकाउँदै आउँदैन। मेरो रेसिपी हेर्नु, यति मिठो, औँला चाटी चाटी खानुहुन्छ। यहाँ यो सबै यो बङ्गुरको उयो तेल हालेको छैन, तपाईँहरू आफै ट्राई गर्नु, त्यसपछि तपाईँहरूलाई थाहा हुन्छ। हेर्नु साथीहरू, यत्रो रस भएको छ। ल वा, कस्तो मिठो यार, मिठो छ।
दामी।
हेलो साथीहरू, गुड मर्निङ, सम्पूर्णलाई स्वागत छ फेरि पनि हाम्रो न्यू ब्रान्ड भिडियोमा। म लक्ष्मी अनि तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल लक्ष्मी एन्ड प्रकाश। साथीहरू, सदा चाहिँ नयाँ भिडियो, नयाँ दिन, नयाँ भिडियो सुरु भइसकेको छ। अनि लाइन त गइसकेछ, लाइन गए पनि देखिरहनु भयो होला, मैले लाइट अन गरेको छु। अहिले चाहिँ बिहानको 9 भइसकेछ। अनि डेली एक्टिभिटिजहरू सकाएँ, म चाहिँ नुहाइधुवाइ गरेँ। मेरो हस्बेन्डले चाहिँ खाना रेडी गर्नुभयो अनि कपाल सुकाइदिनु भयो। अनि फेरि स्कुल त जानु नै पर्छ होइन। फेरि अब भ्लग सुरु गरौँ कि नगरौँ भन्ने कन्फ्युजन हुन्छ प्रायः मर्निङमा, किन भन्दाखेरि हामीसँग धेरै कन्टेन्ट पनि हुँदैन नि त। सो त्यही कारणले गर्दाखेरि त्यही पनि जे हुन्छ त्यही लिएर आउँ न भन्ने हिसाबले चाहिँ भ्लग सुरु गऱ्यो। अनि त्यसपछि यसो स्वागत छ भिडियोमा, अन्तिमसम्म जोडिरहनु होला। अनि त्यसपछि यहाँ खानामा छ आज चाहिँ खाना अनि सिमीको तरकारी, त्यही बेलुकाको गुन्द्रुक र अलिकति अचार रहेको छ। सो यति नै। मेरो हस्बेन्ड चाहिँ यहाँ हुनुहुन्छ। अनि ओके साथीहरू, भिडियोसम्म अन्तिमसम्म जोडिरहनु होला। हस्, अब चाहिँ खाना खान्छु, फेरि स्कुल जान रेडी हुनुपर्छ। ओके साथीहरू, फाइनली रेडी भइसकेको छ। अब चाहिँ 10 बज्न 10 मिनट बाँकी छ। अब म चाहिँ जान लागेको आफ्नो ड्युटीमा। ओके ल,
Have a good day.
Thank you बाबा। ल गएँ ल बाबा, ल हस्, बाई बाई बाई। ओके साथीहरू, अब चाहिँ आफ्नो ड्युटीमा लागि परेँ। अब स्कुल यस बिहान अनि त्यसपछि अनि बिहान सुरु भयो, अनि स्कुल गयो, अनि स्कुलबाट आयो, अनि भ्लग सक्यो। के भन्छ, केही काम गर्ने कुनै उयो नै छैन, टाइमै छैन कि। तैपनि अब आफ्नो कोसिस दिने कोसिस, आफ्नो 100% दिने कोसिस गरिरहेको छु। ओके साथीहरू, ल हस्। साथीहरू आइपुगेँ, भर्खरै आइपुगेँ। अनि त्यसपछि ठ्याक्कै मेरो हस्बेन्डले चाहिँ यहाँ खाजा पनि रेडी गरिसक्नु भएको रहेछ। यो चाहिँ मैले हिजो खाने भनेको थिएँ गुन्द्रुक र यो मकै भुटेपछि गुन्द्रुकको अचारसँग मिठो लाग्छ। तर यो गुन्द्रुक चाहिँ त्यो हिजो झिकेको होइन, हिजो झिके होइन, हिजो झिकेको होइन। यो चाहिँ मम्मीले लिएर आउनुभएको गुन्द्रुक चाहिँ हो। अनि गुन्द्रुक थिएन, त्यही भएर अनि मकै खाएको थिएन हामीले। अनि मम्मीले त्यो गुन्द्रुक ल्याइदिनु भएपछि फेरि मेरो हस्बेन्ड पनि सन्चो थिएन, अनि त्यही कारणले गर्दाखेरि चाहिँ अनि यतिकै नखाइकन बसेको थियो। अनि अहिले चाहिँ अनि ठ्याक्कै मेरो बुढो पनि ठिक भयो। अनि त्यसपछि अनि फेरि अनि त्यो गुन्द्रुक अचार अनि मकै खाने भनेर अनि भनेको, अनि हस्बेन्डले बनाइदिनु भएछ। धन्यवाद हजुरलाई।
Welcome buddy.
कस्तो ठिक छ? अनि ओके साथीहरू, हस् ल। साथीहरू, मुखमा चाहिँ मकै छ। अनि अलिअलि मकै चपाउँदै, अघि खाइ नसकेको मकै चपाउँदै अनि हामी बुढाबुढी चाहिँ यता चोकतिर जान थाल्यो। अनि बङ्गुरको मासु लिनलाई। अनि हिजो पनि मेरो बुढोले मलाई चटपटे खान जाउँ भन्दै हुनुहुन्थ्यो, म गइनँ। अनि फेरि आज पनि फेरि अब के बहानाले बस्ने होला त कोठामा बनेको बहाना केही पनि छैन।
जाने मकै बरुवा।
अनि अलिकति अनि त्यही भएर अब त्यहाँदेखि बङ्गुर मासु लिन जानु पऱ्यो। हिँड्नु पनि थियो, हिँड्न पनि मलाई हिजो त अलिक बढी नै थाकेको थिएँ नि त। अनि त्यही भएर अनि अहिले चाहिँ अनि बङ्गुर मासु लिन जानु थाल्यो। कति रात परिसक्यो हेर्नु त, खाजा खाएको एकछिन भएन, रेस्ट गरेको एकछिन भएन, अनि झमक्कै बेलुका हुन्छ।
भएन।
अनि त्यसपछि अनि केही गर्नै मन लाग्दैन क्या।
अँध्यारै भइसक्यो।
त्यो कुरा चाहिँ मेरो बुढाले पनि बुझ्नु जरुरी छ कि। हस् भन्नु।
हस्।
ओके साथीहरू, हेर्नु त इभिनिङ भाइब के, घन्टी टिनी बजाएको छ। ओके साथीहरूलाई, यतापट्टि बत्ती बल्दा त बाटै चाहिँ नदेखिँदो रहेछ है।
अगाडि देखिँदैन।
ओके साथीहरू, हस्। 200को दाइ, ल पैसा दिनु ल तपाईँ। ओके।
साथीहरू, हामी चाहिँ मासु लिने ठाउँमा आइपुग्यो। यति रात परिसक्यो, झमक्क हेर्नु न। अनि मेरो हस्बेन्ड चाहिँ त्यहाँ लिँदै हुनुहुन्छ, म चाहिँ तपाईँहरूसँग कुरा गर्न यहाँ आएको। बाबा आउनु आउनु,
है।
यताबाट जाने। अब अघि चाहिँ उतापट्टिबाट चाहिँ त्यो के भन्छ एउटा घर बन्दैछ अरे, अनि मेरो बुढोले देखाउने भन्दै हुनुहुन्थ्यो। हामी अलि यताबाट क्रस गरिसकेको थियो, अनि फेरि मेरो अनि फर्किने बेला जाउँला नि त भनेर त्यो बाटोबाट जान थालेको। मेरो बुढोले भन्नुभएको घर चाहिँ यही होला है। यहाँ बन्दै रहेछ। हामी के साथीहरू बेलुका बेलुका आउँदाखेरि जहिले पनि यता चाहिँ बत्ती बालेको जस्तो देखिन्थ्यो कि, दुईजना बुढाबुढी अनि एउटा बच्चा हो के अरे बाइकमा आउँथ्यो, अनि सर एउटा बत्ती बाल्थ्यो। अनि बुढाबुढी हिँड्दै गर्दाखेरि अनि के भएछ यहाँ भनेर कुरा भयो। अनि त्यसपछि मैले भनेको थिएँ कि घर बनाउनु थालेको पो हो कि भनेको, भने जस्तै बनाउनु थालेर रहेछ है। ओके साथीहरू, ल हामी त हिँड्दैछौँ यता। हस् हस् हस्, बस्नु नि थपक्क। आइपुगेँ साथीहरू, भर्खरै फ्रन्ट क्यामेराबाट गरेको, कस्तो आएको हेर्नु न, नजिक आयो होला है, ऊ त्यो वानमा राखे जस्तै आयो होला। साथीहरू, म चाहिँ आज तपाईँहरूलाई बङ्गुरको मासु पकाउन सिकाउँछु है त। तपाईँहरूलाई बङ्गुरको मासु पकाउँदैन आउँदैन, मेरो रेसिपी हेर्नु, यति मिठो औँला चाटी चाटी खानुहुन्छ। हेर्नु सिम्पल साथीहरू, ए सिम्पल साथीहरू, यो हेर्नु न त्यहाँनिरको यो काठको यो राम्रै रहेनछ क्या, धेरै जस्तो उयो हुन्छ है,
काठ काट्दाखेरि के अरे मासु काट्दाखेरि काठ पनि काटिने रहेछ कि।
काठ पनि काटिन्छ कि, त्यो अचानो भन्छ हाम्रोमा। केही गर्नु पर्दैन साथीहरू यसलाई सबभन्दा अगाडि। तर यो पनि मलाई एकजना म्यामले सिकाउनु भएको, फेरि म्यामले भन्नुभएको थियो कि मैले यसरी बनाउँछु भनेर, उहाँको पुरै रेसिपी त सुनेन, मात्र के चाहिँ सुनेको थिएँ भने म्यामले चाहिँ अगाडि नै तेलबाट तारेर निकाल्छु, त्यसो त्यो तेल फ्याँकिदिन्छु, त्यो हुँदाखेरि धेरै फ्याट पनि जाँदैन अनि नर्मल पकाउँछु भन्नुभएको थियो। त्यो हिसाबले चाहिँ मैले पनि त्यसरी बनाउँछु। यति मिठो हुन्छ साथीहरू, हेर्नु है, यसमा केही पनि हालेको छैन, यो यतिकै हालिदिने कि। हेर्नु यसैको तेल निक्लिन्छ, अनि अलिकति भुटेर अनि त्यसपछि यसलाई फ्याँकिदिने। हुन त कतिलाई चाहिँ यस्तै झपझप खान नि मनपर्छ, तर यो सबै रसमा जान्छ कि साथीहरू, त्यही भएर हो। भयो, यसलाई अब छोपिदिने, पक्नु है बाबा। ओके साथीहरू, हस्।
ओके।
ए साथीहरू, अब हेर्नु अघिको यहाँ कस्तो भइसकेको छ। ल हेर्नु, मैले तर बिचबिचमा चलाएको थियो, यो चाहिँ चलाउनु पर्छ, भिडियो लामो हुन्छ भनेर। हेर्नु यो यहाँ यो सबै यो बङ्गुरको उयो तेल हालेको छैन, तपाईँहरू आफै ट्राई गर्नु, त्यसपछि तपाईँहरूलाई थाहा हुन्छ। हेर्नु अब यति भयो, यो सबै निकाल्नु त अब यो सबै मासु नै घटिहाल्छ। यति जस्तो भएपछि अब यसलाई चाहिँ फ्याँकिदिने, अनि यो चाहिँ पकाउने के खासमा भइसक्यो। अब यसलाई अब यसरी निकाल्ने, मिडियम फ्लेम गर्ने, हाई फ्लेम भयो भने त डढिहाल्छ। ल हेर्नु, अब मसला रेडी गर्नुपर्छ। हेर्नु त अब यत्रो निक्ल्यो, यता देखाउनु त बुढा कति धेरै छ, घिउ जस्तो हपै, हेर्नु नि है। अनि अब यो फ्याँक्ने साथीहरू, अब बनाउने चाहिँ यो चाहिँ हो बनाउने। अब यसमा अहिले पछि अब मसलाहरू ठिक पार्छु, त्यसपछि तपाईँहरूलाई भेट्छु। ओके बाबा। साथीहरू, हाम्रो चाहिँ अब कराई धोएर लिएर आइसक्यो, ल्याएर पनि यहाँ अलिकति तेल हालिसक्यो। हेर्नु त अघिको तेल अनि यो तेल त खान्थ्यो सबै, कमसेकम त्यो तेललाई फ्याँक्यो नि त। त्यो यो मेरो रेसिपी अनुसार चाहिँ अब यो तेल रन्किसकेको छ। अनि त्यसपछि हेर्नु यसमा लागि चाहिने भनेको यति मात्रै हो। मैले जस्तो प्याज र हरियो खुर्सानी छ यहाँ पड्काउनको लागि। त्यो तेजपात अलिकति स्वाद अनुसारको नुन हाल्ने, त्यो त थाहा छँदैछ तपाईँहरूलाई। यहाँ प्याज छुटेछ।
साथीहरू, मसलामा चाहिँ यहाँ लसुन मात्रै हुनुपर्ने, तर लसुन अनि कहिलेकाहीँ सुक्खा खुर्सानी खान्छ मासुमा, अनि सुक्खा खुर्सानी नभएको कारणले अलिक पिरो खाने भनेर मेरो हस्बेन्डले चाहिँ यसमा हरियो खुर्सानी पिन्नु भएको छ। तपाईँहरूले यसमा चाहिँ अब हरियो खुर्सानीको सट्टामा सुकिया खुर्सानी हाल्न पनि सक्नुहुन्छ। अनि अब यसलाई चाहिँ जुन रेडी भएको छ यसलाई यहाँ हाल्ने। मजाले चलाएपछि यसलाई एकछिन छोपिदिने। ओ खाना पनि पाक्यो।
ल भोलि पाक्यो।
ओके, अहिले एकछिनमा फेरि भेटौँला नि त। अघिको त्यो कराई मैले के बाहिर मात्रै मस्का, के भन्छ भित्र मात्रै मस्काएको थिएँ, बाहिर मस्काएको थिएन के। कस्तो त्यो बोसोमा हेर्नु न आगो बलेको।
सेर सेर गरिरहेछ।
एकदम एकैछिनमा है साथीहरू, 2-4 मिनटमा भुट्ने हल्का। यो प्याज पनि रातो रातो भएपछि, यिनीहरू पनि भुटिसकेपछि यो अलरेडी 80% पाकिसकेको हुन्छ नि, त्यही भएर धेरै पकाउनु पर्दैन। टमाटर हालिदिनु। टमाटरलाई एकछिन पकाउँदा नि हुन्छ, तर एकैचोटि हालिदिँदा नि हुन्छ क्या, मसला पाक्छ नि। अब धुलो मसला हाल्ने। मिठो भएन भने मलाई भन्नु साथीहरू,
मिठो हुन्छ, मैले खाएको छु नि।
मेरो बुढोले खानु भएको छ, त्यही भएर यहाँ म भान्से बस्नु कारणै त्यही हो।
अन्त मिठो हुन्छ। दुई थाल भात खाइदिन्छु मैले,
आमा कति तालले कालु हो।
दुई थाल।
ल यसमा अलिकति यो मजाले पाक्न दिने। ओके साथीहरू, बेला बेला चाहिँ हेर्दै गर्नुपर्छ है। मैले यसमा पानी थप्ने छैन, केही पनि छैन, अघिकै हो। यो मसला पाक्न दिनु पर्यो नि। हाम्रो तरकारी लगभगै रेडी भइसक्यो क्या साथीहरू। यतिकै खान पनि सक्नुहुन्छ, अब यसमा रस हालेर खान पनि सक्नुहुन्छ। हामी चाहिँ अलिकति रस हाल्छौँ। पाकिसक्यो यो। कस्तो सिम्पल छैन त? यस्तो सिम्पल तपाईँलाई कसले सिकाउँछ?
अनि मेरो बाबा सिकाउँछ।
मैले सिकाउँछ। तपाईँहरूलाई होला, तपाईँलाई। अब यसमा टक्क लगाएर रस हाल्ने, यी जमलङ्ग रस हाल्ने।
कति मिठो हुन्छ।
तपाईँलाई हेर्दाखेरि यी त्यति मिठो तरकारीमा यसले के गर्यो भन्ने होला। तरकारीलाई जति धेरै उमाल्यो त्यति धेरै मिठो हुन्छ साथीहरू। जति बेर पकाउनु भयो, जति मजाले पानी पाक्यो त्यति धेरै मिठो हुन्छ तरकारी। मेरो आफ्नो यसमा चाहिँ मलाई अब रस यति नै चाहिएको छ भने यसमा अझै अलिकति हाल्छु, ताकि त्यो मजाले उम्लेर त्यो रस के हो त सुकोस्। मजाले पकाउनु हो साथीहरू। हेर्नु त यहाँ रस कति धेरै छ। ल अझै हाल्छु म त। ए अब यो रस छ, हाई फ्लेम गरिदिनु गोटङटङ लाएर। बेला बेला हेर्ने आफूलाई रस कति चाहिन्छ, मजाले उमाल्ने। अब किनकि अघि मसला अलि आधी आधी पाक्यो होला, अब यो मजाले उमाल्दा मसला नि पाक्छ अनि तरकारी पनि यति टेस्टी हुन्छ नि। ओके साथीहरू, एकछिन अब छोप्छु ल, जाउँ टेन्टेरान।
Start okay.
Okay हेर्नु साथीहरू, यत्रो रस भएको छ। ल वा हेर्नु साथीहरू, ल ए वान।
दामी।
अब तपाईँ खानासँग खान सक्नुहुन्छ। यो तरकारी खाएर हेर्नु कति मिठो हुन्छ। नुन चाहिँ चाखेको छैन है, सिधै भिडियो बनाउने चक्करमा।
कस्तो भएछ?
वाह, कति मिठो के भयो।
त्यो त मैले बुढालाई भन्नु पर्दैन होइन। नुन चाहिँ अलिकति कम भएछ, खानासँग त नुन चट्ट चाहिन्छ। ल अब माथिबाट धनियाँ सर्र हालिदिने, अनि त्यसपछि खाना पस्केर खाने। ल ओके साथीहरू, अहिले म खाना पस्केर भेट्छु ल तपाईँहरूलाई।
ओके।
ल हस् बाबा बाई। के गर्यो त्यो खुर्सानी ल हेर। अनि साथीहरू अब खाना खान लाग्यो। यसमा चाहिँ हरियो धनियाँ काटेर हाल्यो। अनि हेर ल, तै पनि यति धेरै ओइली छ है।
अनि त्यो अघि नै राखेको भए झन् धेरै ओइली हुन्थ्यो अझै।
हो नि, गजब छ। ल हेर्नुहोस्, अब यो खाने झप्प खाने यहाँनिर। हामी त यता भगवान्को लाउँछौँ, हुनु त अब महाभारत लाउँछौँ। अनि बाबा खानु त तपाईँ, अनि म तपाईँको भिडियो बनाउँछु, अनि कस्तो छ भनिदिनु।
डेलिसियस मेरो बुढीले बनाउने अनि मिठो नहुने भन्ने नि हुन्छ। मेरो बुढी एक बाइट खाऊ त अहिले।
कस्तो मिठो यार, मिठो छ, कस्तो दामी छ है।
हो त दामी।
खानु त्यो, खानु त दामी छ। यसरी बनाएर खानु, मिठो भएन भने अनि हामीलाई भन्नु है। अनि के अब भिडियो एन्ड गरिदिउँ त, यहाँ महाभारत लाग्छ।
हुन्छ।
ओके साथीहरू, ल आजको भिडियो यति नै भयो। ल तपाईँहरू नि यसरी बनाएर खानु ल। अनि त्यसपछि है हामीले बनाए जस्तै मिठो हुन्छ।
जस्तै दामी हुन्छ दामी।
ओके साथीहरू, ल भेट्नेछौँ हामी फेरि भोलि अर्को नयाँ भिडियोमा। दामी हुन्छ। बुढो बोल्दै थियो, मैले बोलिहालेँ। कस्तो हुन्छ ल भनिदिनु।
गजब हुन्छ। यसरी एक थाल पनि दुई थाल भात खान्छ।
हो वास्तवमै मिठो हुन्छ साथीहरू। हस् ल भेट्नेछौँ हामी फेरि भोलि नेक्स्ट भिडियोमा। त्यतिन्जेलसम्म जोडिरहनु लक्ष्मी एन्ड प्रकाश च्यानलमा।
युट्युब च्यानलमा।
हस् अहिलेको लागि bye, have a good night, bye.